सम्पूर्ण साथीहरूमा नमस्ते। यो मधु पोल्ट्री फार्मिङ ब्लगमा साधारणतया आज 25औँ दिनमा कुखुराहरू प्रवेश गरेको अवस्था छ। आजको 25औँ दिनमा सामान्यतया कुखुराहरूलाई के औषधि के दिने भन्ने सन्दर्भमा, कसरी के दिने, कति दिने भन्ने कुरो सन्दर्भमा फिड चाहिँ एफवान नै, एफवान एक नम्बर दाना एफवान नै, फिड चाहिँ एक नम्बर दाना नै चलाउनु होला भनी पानी चाहिँ दिनको पानीमा वाटर गार्ड, सेफ गार्डहरू, पानी सफा गर्ने औषधि हालेर सादा फ्रेस पानी चलाउनु होला भनी यो रातिको पानीमा चाहिँ तपाईहरूले आजको दिन लिभर टोनिक चलाउन सक्नुहुनेछ। लिभर टोनिक चलाउनुहोला। लिभर टोनिक चलाउँदा ट्याक्क लाएर 10 एमएल बराबर 100 चल्ला हाल्न आउन अनुरोध छ साथीहरू, हैन? त्यो तरिकाले आजको 25औँ दिनमा आइपुग्दाखेरि कुखुराहरू यस्ता रहेका छन्। मेरा कुखुराहरू सामान्यतया हजुरहरूको कुखुराहरू, मेरो कुखुरामा ग्रोथ भनेको 1.5 किलोको छन् कुखुराहरू, 1.3 1.5 यस्तो करिबन छन्। कुखुराहरूलाई हल्का स्याक लागेको अवस्था छ। चिसो मौसम यो 5-7 डिग्री टेम्परेचर गडबडको कारण व्यवस्थापन अलिक कमजोरीका कारण भनौँ कि अब होइन, स्याक स्याक छुवाको अवस्था छ यो कुखुराहरूलाई मेरो, होइन। यसको स्याक स्याक गरे पनि मैले कुनै पनि एन्टिबायोटिक यताउति केही चलाएको अवस्था छैन। कुखुराहरूलाई साधारणतया यो स्याक स्याक लाग्दैमा कुखुरा मर्ने हुँदैन। यसको लागि 2 नम्बर दाना खाएपछि कुखुरालाई ठिक पनि हुनसक्छ यो, होइन। केही चिसोको कारणले यस्तो यस्तो केही इन्फेक्सन, हावापानीको परिवर्तनको कारणहरूले पनि हुन्छ यो। पहिला स्याक स्याक थिएनन्, स्याक स्याक भए भर्खर भर्खर सुरु भएको अवस्था हो भने मैले अझै मेडिसिनहरू कुनै औषधि चलाएको छैन। हल्का हल्का यो स्याक स्याक सुकसुक सिआडी छन्, खासै आत्तिनुपर्ने छैन। मोर्टालिटी 2% गएको छ, 2% 28 भनेपछि 2% मोर्टालिटी छ दुईवटा खोरमा गरेर मेरो। यो त्यो सुरुदेखिको भिडियोहरू हेर्न सक्नुहुन्छ। यो मकैको आटोहरू खुवाइ खुवाइ एक दिने चल्लाबाट सुरु गरेर ल्याउँदा 25औँ दिनमा आउँदा 1.5 किलो कुखुरा भएको अवस्था छ। खुसी नै छ। यो हेर्नु होला दर खानाको दिनको आसपासमा 40 दिनमा यो कुखुरो मेरो उद्देश्य लक्ष्य भनेको 1देखि 40 दिनसम्म नै हाल्छु। 40 दिनमा 3 किलो कुखुरा गराउने मेरो उद्देश्य हो। यो कुखुरा मेरो पाल्ने यो शैली यताउति तरिका सेड्युल अनुसार औषधि दाना पानी दिँदा अति राम्रो हुन्छ, उपयुक्त हुन्छ। दानाका भाँडाहरू कोही झत्राउने लत्राउने दाना पानीका भाँडाहरू गर्दै गर्नुहुन्न, लापरवाही गर्दै गर्नुहुन्न साथीहरू, होइन। त्यस कारणले गर्दा यिनी सानातिना बिमारीहरू यिनी स्याक स्याक सुकसुक जो आएको छ त्यो यिनलाई आफै पनि सन्चो हुन्छ, किनकि कुखुरा हिष्टपुष्ट भएपछि सानातिना रोगले अट्याक गर्नै सक्दैन। कमजोर कुखुरालाई हो अट्याक गर्ने, यो हिष्टपुष्ट कुखुराले सब पचाइदिन सक्छ। आत्तिनै पर्ने मात्तिनै पर्ने अवस्था जस्तो गर्न हुँदैन कुखुरा पालनमा। बिस्तारै यसको बाटो मौसम हेरिरहनुपर्छ, होइन। हल्का फुल्का छ त्यो सब ठिक हुन्छ, हेर्नु होला, हेर्दा हेर्दै यो चट हुन्छ। यो फ्लेक्सन पनि हाल्न सकिन्छ, कुनै पनि औषधि हाल्न सकिन्छ, त्यो मलाई थाहा छ, त्यो छ, तर मैले हालेको छैन। त्यसमा पनि र कहाँ कहाँ गइरहेको अवस्था छ यहाँ चल्लो, त्यो पत्ता लगाउन मैले सकेको छैन। त्यो सानैबाट त्यति बेला मार्न पर्ने चल्लो नमारेको अवस्था छ। यहाँ एउटा चल्लो मोर्टालिटी 2% त मैले मारेर हो, 5-7 वटा मारिसके अवस्था छ। सानाभरि छाँटेर मारिन्छ कुखुराहरू, नबन्ने खालका ख्याउटे मरन्चासे। अहिले कहाँ कहाँ गरेछ, त्यहाँ एउटा रहेछ, हो त्यसलाई फेरि भोलि मार्नुपर्छ। कुखुराहरू छाँट्ने, त्यस्ता कुखुराहरू देख्ने बित्तिकै स्याट्ट हटाइदिइहाल्ने, फालिहाल्ने गरिहाल्नुपर्छ। आफ्नो निगरानी अति नै उपयुक्त हुन्छ। कुखुरा यता छन्, कुखुरा यहाँ अरू कुखुरा पनि देख्न सक्नुहुन्छ मेरा यी। एउटै कुखुरामा कुखुरा अल इन आउट हुन्छ भने सन्दर्भमा मैले हेर्नुहोस् अर्को कुखुरा छ यहाँ, यो कालो गिरिराजको चल्ला यहाँ छन्, हेर्नुहोस् है। यो छोराको साइकल हो भने गिरिराजको चल्लाहरू पनि यो छेउमा हालिन्छ, हेर्नुहोस् है। राम्रा छन् यिनी गिरिराज चल्ला हुन्। 80 रुपियाँमा आएका, आज यिनी 6-7 दिन भयो होला। यो अनुभवै ठुलो कार्टुनबाट मैले चल्लाहरू छानेर ल्याएको अवस्था छ। यसमा तपाईँको 20वटा चल्लामा 5वटा पोथी, अरू जम्मै भाले छन्। यसमा मैले सानै एकै दिनबाट तपाईँको पत्ता लगाएर थाहा पाइहाल्छु। चल्ला अन्डा निस्किन बित्तिकै एक दिनै चल्लाको भालेपछि सबैले मैले थाहा पाइसक्छु। त्यो कारणले गर्दा कुखुराहरू यस्तै छन् साथीहरू। भन्दै आज 25औँ दिनको भिडियोलाई मैले अन्त्य गर्न चाहेँ, किन जति गर्यो त्यति नै कुखुराहरूमा तपाईँको सन्दर्भ भिडियो लाम्बिँदै जान्छ, समस्या बोर लाग्न सक्छ तपाईँहरूलाई। कहाँदेखि हेर्नुहुन्छ हजुरको जिल्ला कमेन्ट बक्समा लेख्दै आजको यो 25औँ भिडियोबाट म बिदा हुन चाहन्छु। हवस् त, आजको दिन सबैको शुभ रहोस्। नमस्ते। 26औँ भिडियोको लागि, भोलिको 26औँ डेको भिडियोको लागि सब्सक्राइब गरी हेरिदिनु हुन अनुरोध गर्दछु। हवस् त, धन्यवाद, नमस्ते। जय किसान, जय देश।